हुन्छ रे, ऐसा लग रहा है दिन गार्डन गार्डन हो रहा है। हुन्छ रे, हुन्छ रे।
मैदातिरको होटेलमा बस्छु भने नि त हुन्थ्यो त नि, स्विमिङ पुल भएको होटेलमा।
स्विमिङ पुल होटेलमा बस्नु परेन।
भान्जा, प्याराग्लाइडिङ गर्ने मन छैन भन्नुभयो नि त?
हजुर। छ।
उसो भए त आन्दोलन गर्नु पर्यो नि त, पोखरामै बसौँ भनेर त।
दाइ, म पछि
प्लाट्टै हानेर हामीले यहीँ कहीँ सुताइदिन्छ।
दाइ।
गुड मर्निङ, गुड मर्निङ भाइहरू सबैजनालाई।
हामी अब उता तालबाराही जाँदैछौँ।
ताल अनि त्यहाँ दर्शन गर्न।
त्यहाँ दर्शन गरेर मासु भात खानुपर्छ अब।
र जाडोले बक्रेर हिजो चाहिँ पुरा।
त्यही त, आज मौसमले कुनै।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई, धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। अनि अहिले पनि फेरि हामी तयार भएर चाहिँ निस्किन आँट्दैछौँ साथीहरू, तालबराही मन्दिरमा। बच्चाहरू सबै उठिसक्यो होला। हामी यहाँ नानी हामी सबैजना तयार हुँदा। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। उहाँहरू चाहिँ पुरा मेकअप गर्दै हुनुहुन्छ। मेरो चाहिँ यति नै हो है साथीहरू। के कसो हुन्छ हेर्दै जानु होला, भिडियो बनाउँदै जानेछु। हामी चाहिँ तयार भएर। नानी, तिमी के कुन लाउने चप्पल? सजिलो हुँदो रहेछ, नभए म तिम्रै लाउँछु। ए, अर्को पनि छ, तर यो ठुलो हुन्छ होला। उयो उयो ए हेर त त्यो।
आउनुहोस्।
आउनुहोस् आउनुहोस्। गुड मर्निङ भान्जो, गुड मर्निङ। ल। हो।
अर्को हिजो टी-सर्ट लगाऊ।
म यो
अर्को टी-सर्ट चाहिँ अब भरे फेरि घुम्दाखेरि
म फेरि हल्का भएँ साथीहरू।
नमैलो न।
ल, हामी चाहिँ अब निस्किँदैछौँ है गाइज।
सबै मैलो हुँदैन क्या यो अहिले धोएर जानु पर्ने सुक्यो।
हामी चाहिँ निस्किँदैछौँ है साथीहरू मन्दिरमा। बिहानै गर्मी चाहिँ बिहानै पनि हुप्प छ के यहाँ, अनि यस्तो गर्मी हुने। हामी चाहिँ यतापट्टि केटाहरूको रुम कस्तो भएछ हेर्नुपर्छ। बच्चाहरू सबैजना। हामी चाहिँ यहाँबाट हिँड्न सुरु गऱ्यौँ। यता कि यता भाइ? हामी जाँदै गरौँ, दाइ त लम्किन्छ नि यताबाट।
फुल स्पिड।
हामी मन्दिर जाँदै बाटो नचिन्ने मान्छे चाहिँ अगाडि अगाडि हिँडेको छौँ। यस, गुड मर्निङ। ल सबैजना हाम्रो ग्रुप यहाँ। गुड मर्निङ, गुड मर्निङ भाइहरू सबैजनालाई।
हामी अब उता तालबाराही जाँदैछौँ।
ताल अनि त्यहाँ दर्शन गर्न।
त्यहाँ दर्शन गरेर मासु भात खानुपर्छ अब।
कति कति दिन भयो नि भाइ मासु खान नपाउनु भएको?
मासु मासु मात्र खायो।
भाइले हँसाउँछ नि त, के हो?
10 घन्टा जति भयो होला मासु नखाएको।
मासु 10 घन्टा पनि भएको छैन हो।
10 घन्टा त भइसक्यो।
मन्दिर जानुहुन्छ अरे मन्दिर र मर्निङ वाक गर्दै चाहिँ मन्दिर। हजुर।
फुलतिरै आँखा गइरहेको छ।
हामी चाहिँ यहाँ तालबराही मन्दिर आइपुग्न आइपुग्न आँटिसक्यौँ है साथीहरू। तर बिहान हिँड्दा यस्तो मजा नत्र यस्तो गर्मी थियो कि यस्तो गर्मी। हिजो त पसिना चुरचुर भएर गाह्रो भएको थियो।
लिन्छ। बाबा चाहिँ पनि यस्तै हो।
पुरा निन्द्रामा हिँड्ने बानी छ
सबैजना हाम्रो दाइ छ नि।
त्यो चाहिँ बिहान हिँड्नलाई चाहिँ आराम अनि शीतल रहेछ। तर दिउँसो चाहिँ लास्ट गर्मी। हिजो त बाफ्रे यस्तो भएको थियो कि हामीले, मलाई त यस्तो गर्मी भएर अनि लाली गुराँस जस्तै भएको थियो गाइस। हाम्रो नानी चाहिँ फेरि राम्रै भएको थियो।
होइन, लाली गुराँस होइन, ज्वालामुखी जस्तो भइरहेको थियो म त।
होइन, त्यो
लाभा जस्तो।
भरे प्याराग्लाइडिङ गर्दाखेरि दाइ त्यो डाँडाबाट कहाँ आइपुग्ने?
त्यो डाँडा।
उयोतिर कता उयो भिडियो हुन्छ क्या?
ए।
मेरो हातमा के क्यामेरा दिन्छ?
होइन। हामी चाहिँ अब डुङ्गा चढ्न थाल्यौँ है गाइस।
कतिजना आउँछ त्यहाँ?
हेर्नुहोस् हाम्रो यहाँ ग्रुपहरू, यहाँ ज्याकेटले त पुरा
सबजना मोटायो।
मोटायो, पुक्क परेको छन् क्या।
पाँच हामी कतिजना अट्छ यसमा चाहिँ? कतिजना अट्छ भन।
होइन, आया धन्न च्याप्या।
यता बस्नु।
म यतै बस्छु। रूपा कता बस्नु तिमी? हामी चाहिँ हिँड्न लाग्यौँ
अलि यसरी बस्नु त, घुमेर बस्नु त, यसो बस।
यता। ए
के नै हुँदैन भने
सबैजना यता फर्किनु भएको भए क्या दामी हुन्थ्यो है। उताको मान्छेले भिडियो बनाउनु भयो है
अब उ यतापट्टि फर्किन्छ नि त हेर्नु है।
भाइ।
अँ
त्यो त बोर्डमा हुने मान्छेहरूले यसो हाम्रो भिडियो बनाउने।
हामीले यताबाट बनाउँछ है।
आउने बिस्तारै घुम्नु, बिस्तारै घुम्नु, तपाईँ घुम्नु बिस्तारै।
अलि अलि सिधा बस्नु नि त है।
को सिधा बस्ने? बिचको दाइ सिधा बस्नु रे, बिचको दाइ सिधा बस्नु रे।
सिधै सिधै बस्नु, सिधै बस्नु, नहलिनु धेरै मलाई डर लाग्यो।
उतापट्टि जानुपर्ने के अलिकति कम गरेर बच्चाहरू। गाईचोरो यस्तो रूपाले नि भाइले समातेको होइन, मैले नि भाइले समातेको।
त्यो बोटसँग आयो भने चाहिँ ठिकै हाल्छ।
हामी चाहिँ यहाँ तालबराई मन्दिर आउँदैछौँ है गाइजहरू। होइन यो दिदी यता चलाउने बेलामा यतै हल्लिँदो रहेछ, यता चलाउने बेला यता हल्लिँदो रहेछ कि।
हेर्नु बाउले चलाइरहेको।
ए बाबु
बाबुहरू चलायो भने चाहिँ ढल्किन्छ क्या।
यसो एकदमै
धेर नचलाऊ है, धेर नचलाऊ।
हो साँच्चै हो।
माथिबाट देखिन्छ, यो तलबाट देखिँदैन।
ए
यो बोट गएपछि सबै तल जान्छ कि।
हामी चाहिँ अब मन्दिर आइपुग्यौँ है गाइजहरू। ल हेर्नु फेवातालको बिचमा छौँ है हामी चाहिँ यहाँ। ए हो, ए कति धेरै त यहाँ।
ए अँ, कति धेरै।
तर नदेखि बाबु बाबु
कस्तो मजाले
न।
यसो चखरा दिनुपर्छ नि त, भोकै रहेछ, दिन्छ कि भनेर आश गरेर हिँड्दा
ए ए ल यो त के हो?
यहाँ सबैले दिने बानी छ नि त। बिहान बिहान
उताबाट जा, उताबाट ओर्लिने हो नि भान्जा।
दिनभरि घुमेको घुमेको गर्ने अब बाबु। ए
खालि पोखरा पोखरा भन्नुभयो नि त रूपा, डरले पुरै निलो हो क्या हो।
होइन, छैन, मलाई त टिटपिटी हल्यो भने चाहिँ डर लाग्ने कि।
हो ल ल अब चाहिँ
डर त कि त डर पनि लाग्दो रहेछ है यो बच्चालाई त।
डर पनि नलागेर मजाले चुचाउनु कसो।
हामी ठ्याक्कै आइपुग्यौँ है, आइपुग्यौँ।
त्यहाँ मजाले 10जना जस्तो रहेछ।
मामा यहाँ मामा डराउनुहुन्छ,
मामा त्यस्तै हाल्छ ऊ।
लक लक काम्नुहुन्छ कि उहाँ पनि।
होइन, म नि काम्छु, डर लाग्छ मलाई त।
म त बिचमा त एकदम डर लाग्छ। हेलो छोरो, के डरै नभएको हो? भान्जोलाई पनि उता फुकाल्नुहोस्। ल हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ गाइस, तालबराई मन्दिर। अनि सूचना भित्र पानी थियो, पानीमा छिराइदिनु नि सब धान।
ल
वा आइपुग्यो मन्दिरमा। यहाँ भान्जा बाबु बुढो, यहाँ छोरो नानी चाहिँ परेवालाई दाना हाल्दै हुनुहुन्छ। जानुहोस् त्यो बाबा, बिस्तारै। हामी वारीबाट पारी तर्न भइसकेछौँ। अब चाहिँ अहिले चाहिँ डर लागेन है रूपा, अघि नै चाहिँ लागेको थियो, सुरु सुरुमा चाहिँ कस्तो लाग्यो।
अघि त मलाई कस्तो डर लाग्यो।
के को डर हो भने
छोराहरूलाई पो नलाग्यो त के हो? सकिन सकिन हुन्छ उताको त के ए त्यहाँ अगाडि पो रहेछ।
यहाँ बाबा छोरा मस्त। कहाँ गयो फेरि रूपा? यहाँ हाम्रो दुईजना बहिनी र ज्वाइँ। तपाईँहरू चाहिँ भिडियो बनाउनु भएन? हो, फोटो खिच्नुभयो? आज नि खिच्नुभयो? हो र? ए, अनि बहिनीहरू चाहिँ टिकटक बनाउने, भिडियोहरू बनाउने गर्दैछन्। अनि म चाहिँ फर्केँ, म अनि बच्चाहरू हामी चाहिँ फर्किसकेका छौँ होटलतिर। अनि बाबुहरू चाहिँ स्विमिङ गर्ने कि एकछिन गऱ्यौँ भयो अरे, अनि त्यही भएर हामी चाहिँ होटलतिर फर्किँदैछौँ। बाबा छोरा यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि जाने हो त्यसपछि फेरि प्याराग्लाइडिङ गर्नुको लागि। अनि त्यही भएर एकछिन स्विमिङ गरौँ न मामु भनेको भएर चाहिँ हामी होटलतिर फर्किँदैछौँ। अनि पोखरामा तैपनि गर्मी चाहिँ गर्मी नै छ, एकदम गर्मी चाहिँ लागिरहेछ। ए मन्दिर जाने बेलामा भनेर साउनको लागि किनेको कुर्ता लाएर हरियो हरियो लुगा लाएर हिँडेको, मन्दिर घुमघाम गरेर आएँ, तैपनि हुप्प भएको छ कि गर्मी भइरहेछ एकदमै। अब होटल देखाउँछु, होटल गएपछि उनीहरू स्विमिङ गर्ने भनेको छ। उनीहरूको यहाँ दाइ पनि पछि पछि आउनु भएको छ। बुढाबुढी बुढाबुढी कता कता पुगेछन् उनीहरू, भाइहरू बहिनीहरू, बहिनी ज्वाइँ, म मात्रै सिङ्गल बिचमा परेको छु यहाँ। भिडियो बनाउँदै हिँडिरहेको छु। बाबा छोरा तिनजना उनीहरू अगाडि अगाडि छन्। पोखरा मजा भइरहेछ, इन्जोय गरिरहेछौँ हामीले एकदमै। मलाई विशेष मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ यो थर्ड टाइम पोखरा। तैपनि जति घुमे पनि खोइ पोखरा त कहिले घुमेर पुग्दैन नि क्या। अनि हेर्दै जानु होला मेरो भिडियो चाहिँ यस्तो भइरहेछ राम्ररी। अनि कमेन्ट पनि गर्नु होला के कस्तो लाग्छ। अनि उनीहरूको बाबा छोरा चाहिँ अगाडि पुगेर म एक्लैले कुरेर बस्नु छ। हेलो, अब म होटेल गएर उनीहरू स्विमिङ गरेको देखाउँछु। गाइजहरू, हामी चाहिँ अहिले अब यहाँबाट प्याराग्लाइडिङ गर्नको लागि चाहिँ छोराहरूलाई लगेर जाँदैछु। अनि छोरो छैन के होला के होला भनेर ऊ छैन प्याराग्लाइडिङ गर्दा। हाँबुन्टु के ऊ छैन। अब यो बाबुहरूको लागि चाहिँ लाँदैछौँ यहाँबाट। जाऊ रेड ब्याग ल्याएर आऊ छोरा, जाऊ। पर्दैन के त्यो त माथि उ गर्नुभयो। त्यो मामुलाई दिनुहोस्, त्यो अहिले चाहिन्छ। यता यता ब्याग त्यताबाट सबै लगिसक्यो छोरो। अनि हामी यहाँबाट चाहिँ होटलबाट चाहिँ निस्किँदैछौँ। बिहान मन्दिर गएर आएर फेरि ड्रेस चेन्ज गरेर हामी चाहिँ लाग्यौँ। होइन त रूपा?
हजुर।
अब यहाँको बसाइ सक्यो होइन त?
सक्यो हाम्रो बसाइ।
अब प्याराग्लाइडिङ नगर्ने तिमी उसो भए। अब तिमी नगर्ने, म पनि नगर्ने।
नगर्ने मलाई आँट लागेन। अब बोटमै डर लागेको छ एक्लै झन् त्यत्रो हाइटमा गएर के गर्नु?
बहिनी यहाँ झोला हेर्नु नि,
यो के हो गेडा रहेछ कि?
त्यही भएर यो खान चाहिँ मिल्दैन। अब यहाँबाट लाग्यौँ हामीहरू चाहिँ सबजना निस्किनु भइसक्यो। हामी फेरि घुम्नको लागि हिँड्यौँ गाइजहरू।
3 दिन 7 दिन 7 दिनसम्म छोडिराख्नु तपाईँले, त्यसपछि कटिहाल्छ।
भान्जा श्री र मामा श्रीको जोडी, मोटु र पत्लुको जोडी उता पछाडि,
3 दिनको लागि चाहिँ तपाईँले गर्नु, 3 दिनको लागि छ भने चाहिँ अहिले चाहिँ अर्को।
हामी बहिनी
होइन, अघि त मलाई 3 दिनसम्म छोडिदिनु भए छोडिदिन्छु भन्दैछ अहिले फेरि। त्यो त अहिले हेड अफिसबाट मलाई, मैले हेड अफिसलाई कल गरेको थिएँ है,
सारङकोट होला सायद हामी जाने। सारङकोट
त्यही भएर चाहिँ अनि म 3 दिनलाई छोडिदिन्छु छोड्नु, तपाईँ अनि शाखा गएर कुरा गर्नु भन्नु क्या, नत्र म तपाईँलाई कल गर्नु।
सारङकोट जाँदै डाँडै डाँडा, सारङकोटको डाँडैमा।
वान वेलाई सस्तो पऱ्यो। ऊ त्यो डाँडाले कुन डाँडा रहेछ त्यो?
अब के साह्रो।
भन्छ अब त्यहाँ माथि डाँडाबाट चट्ट लाएर हेर्ने नि।
सारङकोट डाँडा आइपुग्न आइपुग्न आँट्यो है गाइजहरू हामी।
हो, मोबाइल चाहिँ आफू लिएर सक्दैन।
बाबा पनि काम छैन, मामु पनि काम छैन, अनि काम छ चाहिँ को?
मोबाइल खरिद सक्दैन।
भोलिदेखि फेरि सब कुरा बन्द हुन्छ नि त रूपा, होइन?
अनि त्यही गर्नु पर्ला,
मामातिरै ट्रान्सफर यसो मामा भान्जा सुकेसतिर प्याक गरेर दुबईतिरै पठाइदिनु भयो भने हुन्छ।
विदेशतिरै पठाइदिनु पर्ला।
मामा भान्जो
मामा चाहिँ ठिक छ अरे, दादाहरूलाई चाहिँ सब बेस्ट रहेछ भन्छ। अनि
हुस्सु त दह्रो लागेको रहेछ त अनि है, त्यही भएर त प्याराग्लाइडिङ गर्न नमिलेको हो गाइजहरू, के गर्नु।
मौसम त अनि ल मौसमै क्लियर भएन छ।
हामी चाहिँ सारङकोट डाँडा आइपुग्यौँ। यस्तो हुस्सु लागेको छ के गाइजहरू, त्यही भएर चाहिँ बाबुहरूले प्याराग्लाइडिङ गर्न पाउला जस्तो लागेन आज।
केबल कार चलिरहेछ।
ऊ यहाँ भुन्टे भान्जा रिस, यहाँ रिसले चुरचुर भए जस्तो छ।
कहाँ
रिसाउनु चाहिँ हुन्न है भान्जा फेरि।
मम्मी, केबल कार चलिरहेछ।
मेरो सानो बच्चालाई बोकेर
होइन, रिसाउनु त रिसाउनु हुन्न,
केबल कार चलिरहेछ।
रिसा छैन, खुसी भइसक्यो।
छैन भान्जा हो र केही छ र?
केबल कार
भान्जा छैन।
सब
अब हामीले नै गर्न नचाहेको होइन नि त, यो त मौसमको कारण हो नि त, त्यही भएर।
भोलि गर्ने।
भोलि त अब कहाँ पुग्ने होला भान्जो?
भोलि नानी
हुँदैन।
मामाको अरूभन्दा पनि जाने दिन आयो कि, टाइम छैन कि मेन कुरो, त्यही भएर मात्रै हो, नभए त
ल भयो ल ओर्ली ओर्ली मेरो यहाँ दुख्छ नि त हो।
छोरो कस्तो है छ्या, पानी पऱ्यो नि त, पानी परेपछि त
जम्मै पानी पैसा सैसा फिर्ता दिएर त बाबा।
त्यो त दिन्छ,
त्यो पैसा सैसा फिर्ता गरिदिएको।
त्यो त दिन्छ।
त्यो चाहिँ आम्मामा कति खायो।
हेर्नु त यस्तो हुस्सु लाएर मेरो बाबुहरूको सपना चकनाचुर होला जस्तो छ बिचरा, प्याराग्लाइडिङ गर्न नपाएर टेन्सन भएको छ। अब यहाँ आएर बसेको छौँ, मौसमले साथ दियो भने चाहिँ गाइजहरू गराउँछु भनेको, पानी पनि सिता पनि झर्न थाल्यो, झन् के होला र। यस्तो हुस्सु लाग्यो क्या बिचरा, यस्तो भएर
अर्कोमा जाने माथिल्लो गयो भने
उतानिर जाउँ त नभए कता जाने? ल हेर्नु नि त, हेर्नु, ल हेर्नु, हेरौँ जता गयो नि हेरौँ नि त नि। हामी हेरेर पैसा लाग्ने नि, खानु पैसा लाग्ने।
यस्तो हुस्सु लाग्यो बिचरा। बाबुहरूको के ह्याप्पी थियो।
बस्यो भने जाडो पो हुने रहेछ।
आउनु रे माथि जाने रे नानी, कता माथि?
त्यो ठुलो पहेँलो
अब त्यो पुरानो के राइट त्यो गणेशको मन्दिर रहेछ, कत्रो कत्रो गणेश मन्दिर रहेछ, हेर्नु त्यहाँ माथि।
गणेशको मन्दिर कत्रो ठुलो रहेछ गणेशको। औ
कहाँ?
यो ठुलो
त्यही त अँ भने पहेँलो पहेँलो घेट्यो भन्दा नि दादा
रहेछ त, जाउँ न त्यहाँ।
त्यही त
जाउँ यहाँ यहाँ छ नि त्यो नि ऊ यता बाटो
गणेश भगवान मन्दिर रहेछ गाइस माथि। मन्दिरमा जाउँ कि भन्ने प्रोग्राम बन्दैछ यहाँ। जिप लाइन चाहिँ होइन, जिप हो र?
बन्जी जम्पिङ चाहिँ हान्नु पर्ने।
ए लाइटिङ गर्नु नपाएर यहाँ छोरोहरूको भान्जोहरूको यहाँ बिजोग पाराले बसेका छन्।
के अन्त
के हो त भने छुट्टो छुट्टै पऱ्यो क्या हो? हाम्रो यहाँ
अक्सिने छुटछुटै हाल्यो क्या दाइले।
हाम्रो लाल जोडीहरू दुईजना, हाम्रो चाहिँ लोकल बाबु यहाँ झऱ्यो मेरो जुत्तामा।
ल म भनिदिन्छु ल, म भनिदिन्छु त्यहाँ।
लोकल कुखुराको मासु आधी उधी भ्याइसक्यौँ गाइजहरू।
कहाँ गयो एउटा? तिमी डायमन्ड पिस खाने होइन?
भिडियो बनाउनै बिर्सेछौँ
रिन्जेन
खोइ भन्छ खोइ खोइ कहाँ भेटेको थियो? एउटा खोर्सानी टोक्छु म।
औ रिन्जेन ल त्यो चाहिँ
यो र कहाँको खान्छु ल। भान्जा मामाले खुवाउनु बेला पनि फेरि रिसाएर बसिरहेको छ कि फेरि अब भान्जा फेरि
सबजना यता। लोकल कुखुराको मासु खाँदैछौँ गाइज हामीहरू। तर कस्तो सानो पिस देखाउँदैछु।
भान्जाले पाइप पाइप भन्छ।
मामा सिक्किम है।
हजुर हुन्छ, टेन्सन नलिनु।
हाम्रो यो सतमुला होइन, यो हाम्रो होल्डिङ हो।
पनि टोकिरहेको छ।
खाउन हातले खाउन यसरी
होइन भन्दा
हातसँग त्यो न्यापकिन छ नि त पछि हात पुस्नलाई
लोकल भाले क्वाइक क्वाइक हो, तर
तिमीलाई
न्यापकिन छ त त्यहाँ।
लोकल कुखुरा
कहाँ हाल्नु बाबु? यता रुमडीमा हाल्नु लिएर लास्टमा के
हामीलाई चाहिँ यहाँ आमाले पछ्यौडा जाडो भइरे छोरीहरूलाई भनेर चाहिँ पछ्यौरा होइन, पुरा चिलो के हो, मायालु आमा पाउनु भयो हामीले, पायौँ यहाँ पसलमा, रेस्टुरेन्टमा खाना खाने ठाउँमा।
ल्याइदियो भिडियो त्यहाँ बाँच्छ अरू बिल गरेर आउँदै आएर।
हेर्नु न, मलाई शुद्ध छोरीहरूलाई जाडो भयो भनेर
हजुर ल ल
छैन छैन, उयो छोरीलाई मात्रै दिनु, अरूलाई पर्दैन, पर्दैन छोडिदियो।
यहाँ अर्को छोरीलाई पनि यहाँ छोरो।
उयो छोरीलाई दिनु
ल ल
पर्दैन। ल अब हामीलाई तातो खाना दिनु भयो।
ल यता अर्को नानीलाई पनि
ल ल तपाईँ पनि के अनि होटेलमा तपाईँ यस्तै रहेछ, ओटी दिनुपर्ने होटेल रहेछ अनि।
हो नि। हिजो चाहिँ बाबु अनि सारङकोटको डाँडामा आएको, अनि लास्टमा पानी परेर हेर्नु न चिसोले गाइजहरू सबले आमाले चाहिँ यसरी सबैलाई पछ्यौरा दिनुभएको छ। हरि बिजोग, हरि बिजोग भएको छ, हरि बिजोग।
हरि बिजोग भएको छ। हिजो लास्टै गर्मी, आज लास्टै चिसो।
यहाँ हाम्रो दाई चाहिँ फेरि मस्त ज्याकेट लाउनु भएको छ, उहाँलाई ठिक गर्नुभएछ। यता बहिनीलाई भुन्टे, तिमीहरूलाई पनि जाडो भएको छ र कोसँग च्याटिङ हो? अनि मेरो नि यस्तो बिजोग भएर हामी सबैलाई पछौरा दिनुभएको छ।
ए ओढ्नलाई मात्रै यो राख्नेछु उहाँहरूले।
हजुर, अनि दुई शब्द यसो भन्नुहोस् न त, ल भन्नुहोस्।
दुई शब्द, एक शब्द म रक्सी खाँदैछु, अर्को एक शब्द मासु चपाउँदैछु, दुई शब्द
छोरो ऊ छोरो
मासु के को भन्नु न त त्यो पनि।
मेरो यति हो। यो हाम्रो लोकल भालेको यहाँकै।
आमाले दिएको
ठ्याक्कै लागेर हामी कुन ठाउँमा?
हामी सारङकोट प्याराग्लाइडिङ गर्न आएको, मौसम गरेर हामी गर्न पाएनौँ।
यहाँ भान्जोको बिचरा
हेलो,
के गर्नु त, यस्तै भइरहेछ है। गाह्रो छन् गाई, गाह्रो जाडोले पुरा
हजुर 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 हजुर। अब
पुरा जाडोले पक्रेर हिजो चाहिँ पुरा गर्मी भएर होइन, पुरा रातो पिरो लाली गुराँस जस्तै भएको थियो भने आज चाहिँ जाडो भएर हामी बसुन्जेलसम्मको लागि चाहिँ आमाले यहाँ पुरा सुविधा दिनुभएको छ, त्यो पनि खास्टोले।
त्यही त आज मौसमले उनी खराब भयो सर, अब के गर्ने अब हामी उता होटलै फर्किनु पऱ्यो होइन त सर, उतै रिटर्न लिनु पऱ्यो पैसा अब। हस् सर।
लाल जोडी यता
लाल जोडी बाबुहरूलाई पनि दिनुभएछ नि त।
त्यहाँ चाहिँ छोरो घोटा घोटै छ, अरूलाई नदेखाउ ल। भान्जालाई पनि जाडो भइहाल्छ, लुगा तान्नु थाल्यो।
यहाँ दिनुहोस् त भालेलाई, म खिच्छु अब। हाम्रो यहाँ लोकल भालेको टेन्टऱ्याङ।
छोरो प्याकअप गर।
ल अब चाहिँ यसरी हो हामी खाना खान लागौँ। पुरा कुकर पनि स्पेसल रहेछ हौ गाइजहरू।
के अरे ऊ क्यान्सल भयो, होटलमै जानुहोस् तपाईँहरू भन्नु। अब के भन्नु, अब के भन्नु, के अब आइसक्यो, मैले बिर्सेको रहेछ, आइरहेको छु मैले।
ल हेर्नुहोस्, अब यो सुप यस्तो खान्छौँ गाइज। पा
प्याराग्लाइडिङ गर्न आएको, मौसमले गरेर गरै पाएन नि।
हजुरआमाको याद आइरह होला है कान्छा, हजुरआमाको, ममको के ममको
ल ल अहिले हामी अब
मेरो बुढीको
राम्रोसँग हाल्नुहुन्छ, खाना आइपुग्यो हाम्रो। एकदम चिसो जाडो भइरहेछ गर्मी महिनामा।
छोरो त्यहाँ मासु हर्क्याएको हटाइसक्यो कान्छीलाई
लोकल भाले होइन त भाइ,
लोकल भाले झोल, तातो झोल खाउँ।
खाउँ त फेरि नि, तर के गर्नु मेरो भागे फेरि खाना पस्किनुमै पर्यो भने।
उता हालिदियो, उता उता राख।
भाउजू कर्म चाहिँ जहाँ गए पनि अब खानै हाल्ने, उयो कर्म परेको रहेछ।
ल तातो घिउ छैन भाइ।
सब हामी पछ्यौरो ओर्दै बसिरहेछौँ। आमाले पुरै पछ्यौरो दिनुभएको छ।
हेलो छोराहरू, के छ हौ, के चाहियो हौ?
छोरो झ्याम के झ्याम खाऊ खाना, तातो खाना
यहाँ लोकल भाले। रूपा ठिक छ नि? हो थोरै मात्रै थियो,
के हो नि त्यसले के पैसा फेरि लिएर आएछ भने
पैसा फिर्ता लिन जानुहोस् तपाईँहरू होटलमा।
मैले बोकेर ल्याएको नि अर्को। हामी सारङकोट घुमघाम गरेर खाना खाइवरी हामी चाहिँ फर्क्यौँ गाइज, पुरा पानी परेर।
प्याराग्लाइडिङ हो
ए my God, paragliding गर्न पाएन मेरो छोराहरूले, भान्जोले
बिर्स्यो भने
अब हामी पैसा लिन जाने होला दाइ होइन फिर्ता?
बिचरा। अब फेरि हामी पैसा फिर्ता गर्न,
अब त्यहाँ पैसा फेरि लिन्छ हाम्रो भान्जा जानु
पैसा रिटर्न गर्न चाहिँ
मामा कहाँ जाने हो?
फेरि होटेल पुग्नु पर्ने भयो गाइजहरू।
त्यहाँबाट पैसा लिनु भनेर अनि जाउँ नि। अनि त्यो प्याराग्लाइडिङ पैसा देखायो नि त मैले
पुरा पानी परेर के गर्नु र,
अब चाहिँ कहाँ जाने भनेर सोधिराख्यो, ल्या त्यहाँबाट पैसा लियो मैले चाहिँ।
घर जाने, अब घर जाने।
हिजो प्याराग्लाइडिङ हुन्थ्यो क्या, त्यहाँ भान्जाको यहाँ उनी ख्वाइसै पुरा भएन क्या, लिनु ख्वाइस
अरू प्याराग्लाइडिङ क्यान्सल भयो, ल पैसा फिर्ता लिनु भनेर है, पैसा है गयो होटलमा।
राइडिङ गर्न नपाएको पिर होइन भान्जालाई?
कसलाई के थाहा भने के
कत्रो पीडा छ।
होइन, नआउनु आइसकेपछि त टाढादेखि त्यही गर्ने भनेर आएपछि के त।
कति रहर हुन्छ मान्छेको।
मुटु दुखेको छ तिम्रो?
मुटु दुखेको छ कि छैन ल भन्नुहोस् त दादाहरू।
छ होला नि बिचरा, भन्न पनि नसक्ने।
बन्जी जम्पिङ गर्ने नभनेपछि त्यो बेलामा।
ए सुरुमा नभने भए चाहिँ केही हुँदैन थियो होइन, अब गर्ने भने चाहिँ प्रिपेयर भइरहेको हुन्छ नि त मान्छे।
गरिनै यो गर्ने भनेर आएको।
अनि त्यो प्रिपेयर भएपछि अनि कस्तो खलो खलो लागिहाल्छ नि।
तिमीलाई मामाको भरोसा छैन नि
अनि भोलि मौसम हेर्ने ल।
अब यहीँ बन्द नबसेपछि त कसरी हेर्ने नि?
ल।
के यहीँ बस्नु पर्यो?
क्या अब जाने हो क्या अब?
पानी हेर्नु न, पानी भोलि के छ?
भोलि मौसम हेरौँ न एकचोटि, गुगल सर्च गर्नु त। पोखराको सारङकोटको मौसम के छ? नभए त एकचोटि त गरेर अब जता गए नि हामी आज बस्ने नै हो, यहीँ बसेर जाँदा नि के हुन्छ?
दिन्छ अनि
भोलिको मौसम खत्तम हो उसो भए।
अब भोलि पुरै घाम चर्को भयो भने
भोलि त पुरा चट्याङ।
हामी
डाटा छ कि छैन तिम्रो? डाटा ल्याएछौ?
अब लिन्छु भएन भयो।
बाली जोग्नेहरू हजुर।
प्याराग्लाइडिङ गर्ने मन छैन भन्नुभयो नि त।
छ।
उसो भए त आन्दोलन गर्नु पर्यो नि त, पोखरामै बसौँ भनेर आज।
अनि भोलि के क्लियर भयो भने त 10-11 बजी हाम्रो पाला त भ्याउँछ।
पैसा
दाइ,
बाबाले प्लाट्टै हानेर हामीलाई यहीँ कहीँ सुताइदिन्छ।
दाइ।
के भयो अरे? के भयो अरे? के भयो अरे बाबुले?
बाबुले प्लाट्टै हानेर बाबुले पोखरामै सुताइदिन्छ।
हाम्रो यो कहाँनिर यो होटल?
बस्नु न बाबा पोखरामै। वेदर ठिक छ देखाइरहेको छ।
वेदर कहाँ ठिक भने देखाएको?
30% मात्रै देखाएको छ क्या भोलि त।
भनेको कस्तो बाबु रहेछ। यो बाबु तपाईँको के रे? को
यहाँ बिचरा पैसा फिर्ता नलिइन्जेलसम्म चाहिँ केही नलाग्दो रहेछ होइन।
हाम्रोमा स्विमिङ पुल मेरो को पर्छ?
ज्वाइँ।
स्विमिङ पुल छ?
अब ज्वाइँलाई सँगै कि जे पनि नै भोलि 30% देखायो।
हजुर।
बिचरा पैसा फिर्ता लिइसकेपछि त जोन जोहानलाई पनि गुनासो लागेछ, अब आन्दोलन गरौँ रे गरेन। अनि अहिले बाबाले प्ल्याट्टै हानेर पोखरामै सुताइदियो भने के गर्ने रे?
हामीले धेरै प्रयास गरेका हौँ।
प्याराग्लाइडिङ।
दादा।
हामी चाहिँ पोखराबाट घर फर्किँदै हो गाइजहरू, तर घर चाहिँ भोलि मात्र पुगिन्छ।
हामी अर्को नेक्स्ट डेस्टिनेसन अब कता हो हाम्रो? मुगलिनतिर जाँदैछौँ हामी।
स्विमिङ खेल्न पाला।
गएर चाहिँ यसो बास बसिन्छ कि भन्ने प्लानिङमा छौँ।
भोलि मात्र काठमाडौँ फर्किन्छौँ हामी।
अब प्याराग्लाइडिङ गर्ने, अब भोलिको पनि मौसम ठिक नभएको कारणले चाहिँ हामी सबैजना
धेरै ट्राई गरेर खोजेका हौँ, भएन।
Next year sure.
Okay father, okay.
सुनिन।
वाके।
पैसा लिइसकेपछि चाहिँ बिचरा खेल्नै नपाउने रहेछ भन्ने चाहिँ मनमा लागेछ यिनीहरूलाई।
मैले यतातिर बसौँ भनेको त हो नि। भोलि यतैतिर बसौँ न, भोलि नि मौसम खुल्यो भने फक्क अब यिनीहरूलाई उडाइदिएर अनि
अब बाउ के यो यतै बस्ने त?
इयर।
ए यो बाउ फेरि पुरै।
र के अरे दाइ? के
कि यतैतिर बसेर भोलि मौसम
स्योर छैन नि त।
खुलेन भने त होइन, जे गरे नि भोलि हामी घर जाने हो।
खोलेन भने त घर जाने नि, बसेर घर जाने नि, के भन्नु?
त्यो गर्ने त त्यसले
अनि नभए त भोलि मौसम खुल्यो भने त अनि 10 बजे
नजिक पऱ्यो,
भोलि के सरासर घरै जाने गरेर के गर्नु पर्यो?
यहाँ बस्यो भने प्रायः पनि गर्न पायो भोलि राम्रो
के गरी मौसम खुल्यो भने दिदी यतै बसौँ।
गर्न पायो।
गुगलमा हेर्नु, गुगलमा हेर्नु।
गुगलमा अघि नै बाबुले 30% देखाएको छ।
30%
तर अहिले त्यो मान्छे छ नि सन्जय, त्यो अहिलेको मान्छेलाई फोन गर।
हो, यतै बसेर राम्रो हुनु त हो।
भोलिको क्लाइमेट के छ भोलि?
उनीहरूलाई थाहा हुन्छ नि।
मैले फोन गरेपछि त मैले तपाईँले भन्यो भने
95% स्योर छ हामी
भान्जा फेरि खुसी हुनु पाउनु।
क्या सर सुन्नु न, हामी आज काठमाडौँ फर्किनुपर्ने होइन, भोलिको क्लाइमेट के कस्तो हुन्छ एकचोटि नभए हेरेर न त बस्न पर्यो बच्चाहरूलाई।
म नि त। त्यहाँ हेर्नु न। के भन्छ? पुरै ढोकिरहेको गर्दा।
हजुर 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 हजुर।
मलाई नि क्या हो।
अरू भन्दा पनि पैसा फिर्ता लिएपछि त छोराहरूलाई पनि बिचरा तनाव भएछ कि।
सब दिन थाल्यो देखिन।
के अरे फर्किन लागेको, त्यही त एकछिन तपाईँलाई सल्लाह लिउँ भनेर खास चाहिँ फोन गरेँ। हजुर हजुर, ठिक छ।
हामीलाई त्योभन्दा अगाडि हान्न पऱ्यो त्यसो भए।
नभए त्योभन्दा हामीले अब कति 10-11 बजीतिर, 11 बजीतिर चाहिँ राम्रो देखाएको छ मौसम। 11 बजी दिन्छ है।
अनि
सुन्नुहोस् अब, तपाईँलाई हामीले फोन गरेर यसरी हामी बुझेर हामी आज पोखरै बस्छौँ है।
महिना मजाको
अब तपाईँलाई पोखरै बसेपछि तपाईँले बुकै भए सम्झिनुहोस् तपाईँले अब।
हामी तिनजनालाई फर्स्टमै राखिदिनु।
बुके तिनजनालाई हामीले तिनजनालाई ल बरु नाम लेख्नु, तिनजनालाई फसाइ राखिदिन्छ हामीले। त्यही त हामी अब यो बच्चाहरूकै लागि त्यही त हजुरले अब बुझिसक्नु भएको, हामीले के अरे बुकिङ गरेर पनि हामीले पैसा रिटर्न लिएर हामी फर्किन लागेको। अब हामी यतै बस्छौँ आज,
भगवान्
मलाई यति धेरै पुकार्ने को रहेछ भनेर भगवान्ले नि।
हजुर हजुर हजुर।
म पेट फुलेको म मरिहाल्छ, भोलि उठ्नै पाइँदैन फेरि।
ल ठिक छ, हजुरलाई मैले डाइरेक्ट भोलि कल गरेँ, बुकिङ भए सम्झिनुहोस्, हामीलाई कम गरिदिन्छु पैसा है।
म रुइरहेको गाइस, सानो त
भगवान्लाई
हजुर हजुर, कति बजी पर्ला अब हाम्रो भोलि?
रुइरहेको।
भोलि कति बजी पर्ला हाम्रो? हजुर हजुर
भान्जा
हजुर
हजुर, कति गर्ने? हस्, मैले तपाईँको नम्बर सेभ ल हुन्छ, नम्बर सेभ गरेर राखेँ, नम्बर दिउँला। म अब पोखरा यता मिलाएर यता यहाँ स्विमिङ पुल भएको होटेलमा बस्छु म।
भोलि ल मेरो होइन, मैले मेरो होटेलमा दिएको त मैले।
हस् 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 हस्,
त्यो नम्बर त मलाई पनि चाहिन्छ, सेभ गरेर राख्नुपर्छ पछि।
ल सेभ गरेर राख्नु ल,
स्विमिङ पुल भाइ, हामी होटेल
होटल कति के मरिहाल्छ
बाबा हुन्छ रे,
त्यो झन् सस्तोमा पऱ्यो त अनि।
हामी
बाबा हुन्छ रे,
हुन्छ अरे।
भाइ हामी होटेलमा बसेको स्विमिङ पुल भएको।
दाइ हुन्छ रे। त्यसो लागिरहेको दिन गार्डनिङ हो रे। हुन्छ रे, हुन्छ रे।
मैदातिरको होटेलमा बस्छु भने नि त हुन्थ्यो त नि, स्विमिङ पुल भएको होटेलमा बस्छु।
स्विमिङ पुल होटेलमा बस्नु परेन फेरि।
यो बनाले
मान्छे मऱ्यो, मान्छे मऱ्यो,
फेरि बाबा एउटा कुरो के गर्ने फेरि यस्तो हाँसो भएको।
मर्ला के मर्ला।
पौडी
बच्चाहरूको लागि बसिरहेको छ बच्चाहरू।
हामी त्यति खुसी भएन यार।
आयो।
ल हेर त, मैले यति कुरो गरेँ हेर्नु त, पछाडि कति खुसी भएर बच्चाहरू।
आत्मा चढ्यो हो रे, आत्मा चढ्यो।
भोलि प्याराग्लाइडिङ हुन्छ थाहा छैन।
फेरि भोलि नै हुन्छ।
गएर होटेलमा होइन, नन स्टप हरेक रात 11 बजीसम्म स्विमिङ हान्थेँ।
मामु धेरै नहाँस्नु कि भोलि बिहान पानी पनि पर्न सक्छ।
थाहा छ कि
भोलि बिहान 0% के 30% छ।
दादा स्विमिङ गर्नुपर्छ है आज।
ए हान्यो के पानीको मुनि हान भन्दा पानीको
हामी हो
अनि त्यो
अब भोलि
माथि हान्यो।
लिफ्ट चढेर जाने 7 तला माथि
बिहान के अरे स्विमिङ पुल भएन भने मम्मीहरूले पलौतीलाई सम्झ्यो है।
के अरे
मम्मीहरूले चाहिँ पलौतीलाई सम्झ्यो।
अनि यो पोखरामा त स्विमिङ पुल भएको होटेल कति छ कति छ अनि स्विमिङ पुल भएको
होइन, त्यो मान्छेले के सोच्यो? त्यो मान्छेले
म चाहिँ स्विमिङ पुल होटेल खोज्दैछु, हामी यतै बस्नुपर्ने छ भन्नु पनि म पनि अलिकति आवेगमा आउँछु भने फेरि
जानु। फेरि बस्यो पानीबाट सर्कुलेसन भयो अनि पानीबाट जाने हो।
आफू भनाइ त्यस्तो छ अनि
मलाई लाज लाग्यो अहिले उता बाहिर कुरो गर्नुपर्ने,
हाँसो उठिहाल्छ।
सम्झी सम्झी हाँसो लाग्यो मलाई।
मलाई हाँसिरहेको कुरो गरेर।
हामी स्विमिङ पुल भएको होटलमै बस्छौँ।
अहिले
गाजर झल्ला मम्मी
गाजर झर्ला नि झरिसक्यो त।
मैले कि केही याद गरिनँ होइन।
यो त भयो।
त्यसले के सोच्यो होला पनि।
भन्छ।
यहाँ चाहिँ तलै छ राम्रो छ।
गाइजहरू हाम्रो चाहिँ फेरि क्यान्सल भयो, काठमाडौँबाट फर्किने, यतै बस्ने भयो।
4500 नाफा भयो हामीलाई। है 4500 नाफा हुँदैछ हामीलाई।
डाइरेक्ट नम्बर भेट्यो भने त है।
भोलि एक दिनको लागि भए पनि मौसम हेरेर प्याराग्लाइडिङ गर्न पाइन्छ कि भनेर चाहिँ हामी फेरि फर्केर
यो बोधी भने
बोधी
अर्को होटल बुकिङको लागि जाँदैछौँ है त।
गाइस उहाँको भिडियो सब्सक्राइब गरिदिनु, के भन्छ
कोही
युट्युब च्यानल
च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
सबै स्क्राइब।
भिडियो पनि राम्रो बनाउनुहुन्छ उहाँले, लाइक पनि गरिदिनु होला है। च्यानलमा छैन सब्सक्राइब।
यत्तिको बोल्ने त पऱ्यो है।
फेरि एकचोटि प्रे गर न।
हामी त जाने होइन,
ओम।
हामी जाने होइन कि।
ल बजाउनुहोस्। हामी चाहिँ होटल आएर पनि यहाँ नाचगान रमाइलो गर्दैछौँ है गाइस। नाच नाच।
जाने कि नजाने। हामी एक राउन्ड घुमेर घुमघाम गरेर आउने प्लानिङमा चाहिँ हामी हिँड्दैछौँ सबजना ग्रुप। एक निन्द्रा सुते, सबैजना सुत्नुभयो अनि म पनि एकछिन रेस्ट गरेँ। त्यसपछि फेरि घुम्नको लागि जाँदैछौँ हामी। पोखरा घर फर्किने भनेर निस्किएर पनि पुरा तयार भएको मान्छेहरू बच्चाहरूले गरेर बिचरा बच्चाहरूलाई यति धेरै न्यास्रो मान्यो कि भोलि एक दिन भए पनि बसेर यसो घाम लाग्यो भने प्याराग्लाइडिङ गर्ने भन्ने कुरामा चाहिँ हामी फेरि रोक्यौँ गाइज यतैतिर। अनि हामी फेरि घुम्न जाँदैछौँ। हेलो बुढो, हेलो। भिडियोमा नजिस्किनु न जहिले पनि। घर जाने भनेर हिँडेको मान्छेहरू बिचरा बच्चाहरूको मुखले गरेर कस्तो न्याउरी भएको। भान्जा त बिचरा जतिखेर पनि भगवान् पानी नपरोस् भन्दैछन् भोलि। उसलाई त भान्जा बाबुलाई त झन् कति गुना ऊ छ कि, तर पानी नपर्दिए हुन्थ्यो कि। त्यो भएर चाहिँ हामी हिँड्दैछौँ अहिले घुम्नको लागि। शीतल शीतल, अहिले त पानी पनि रोकिसकेको छ, त्यही भएर चाहिँ हामी मस्त भइरहेछौँ। सँगै हिँडेको मान्छे, सँगसँगै हिँडेको मान्छे हेर्नु न।
लाल जोडी अलि अगाडि।
लाल जोडी कता छन् हो लाल परी। खानासाना खान्छौँ। खाना खाने उसमा त छैन, आज ढिलो खाना खाएको भएर होला पुरै प्याक भइरहेछ।